लोकसेवा आयोगले शाखा अधिकृत वा नायब सुब्बा पदको परीक्षा कार्यक्रम तोकेको छ। कोभिड-19 ले गर्दा स्थगित भएका शाखा अधिकृत तथा नायब सुब्बा पदको परीक्षा कार्यक्रमहरू तय गरिएका छन्। सो कार्यक्रमहरूमा शाखा अधिकृत र नायब सुब्बा पदको कार्यक्रमहरू रहेका छन्। लोकसेवा आयोगले मिति 2077 6 महिना 8 गतेको निर्णय अनुसार सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी नयाँ परीक्षा कार्यक्रमहरू तोकेको छ, जुन चाहिँ शाखा अधिकृत पदको लागि र नायब सुब्बा पदको लागि हुनेछ। सो कार्यक्रम अन्तर्गत शाखा अधिकृत कार्यक्रम अन्तर्गत चाहिँ न्याय, खुला तथा समावेशी कार्यक्रमका प्रथम, द्वितीय र तृतीय चरणका परीक्षा कार्यक्रमहरू 77 7 महिना कार्तिक 18 गते, 19 गते र 20 गते हुनेछन् भने व्यवस्थापिका संसदको प्रथम, द्वितीय चरणका सार्वजनिक प्रशासन व्यवस्थापन र सेवा समूह सम्बन्धी विषयका परीक्षा कार्यक्रमहरू 77 7 महिना कार्तिक 21 र 22 गते हुनेछन् भने संयुक्त एकीकृत परराष्ट्र प्रशासन, लेखा परीक्षण र संसद सेवा खुला तथा समावेशी समूहका द्वितीय, तृतीय र चतुर्थ तथा अतिरिक्त पत्रका परीक्षा कार्यक्रमहरू 7 महिना कार्तिक 23, 24, 25, 26 र 27 गते दिनको 1 बजेबाट हुनेछन्। त्यस्तै नायब सुब्बा पदको परीक्षा कार्यक्रम भने मङ्सिर 7 गतेदेखि दिनको 1 बजेदेखि सुरु हुनेछ, जसमा चाहिँ संयुक्त र एकीकृत सेवा समूहका द्वितीय पत्रको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन विषयको परीक्षा मिति 2077 मङ्सिर 7 गते दिनको 1 बजे हुनेछ भने सेवा सम्बन्धी समूहको तृतीय पत्रको सेवा सम्बन्धी विषयको परीक्षा कार्यक्रम मङ्सिर 8 गते र सेवा समूह सम्बन्धी प्रशासन, सामान्य प्रशासन, व्यवस्थापिका संसद र सामान्य प्रशासन समूहको तृतीय पत्र मङ्सिर 9 गते नै हुनेछ भने प्रशासन लेखा र लेखा परीक्षण मङ्सिर 10 गते, प्रशासन र राजस्व मङ्सिर 11 गते र परराष्ट्र समूहको परीक्षा मिति मङ्सिर 12 गते दिनको 1 बजेबाट सुरु हुनेछ। परीक्षा सञ्चालनका लागि सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड आयोगबाट स्वीकृत भएपछि सोही बमोजिम परीक्षा सञ्चालनको प्रबन्ध मिलाइनेछ। यो प्रकाशित मिति चाहिँ 2077 6 महिना 9 गते असोज 9 गते विज्ञापन प्रकाशित भएको छ। सो विज्ञापन तपाईँले लोकसेवा आयोगको अफिसियल वेबसाइट।